nepalnews.com. News from Nepal as it happens.
Rotary इन्टरनेसनलको नेपाल शाखाका रूपमा रहेको रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292ले Gopal Kamala Rajbhandari Rotary Award for Vocational एक्सलेन्सको स्थापना गरेको औपचारिक घोषणा गरेको छ। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292का गभर्नर तीर्थमान शाक्यले रोटरी क्लब अफ काठमाडौँद्वारा शुक्रबार ललितपुर स्थित हिमालय होटलमा आयोजित कार्यक्रममा प्रत्येक 2-2 वर्षमा प्रदान गरिने 10 लाख राशिको उक्त अवार्ड स्थापनाको घोषणा गर्नुभएको हो। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292ले राष्ट्रिय स्तरमा आफ्नो पेसा व्यवसायको माध्यमबाट समाजमा उल्लेखनीय योगदान पुर्याउने सङ्घ संस्था, व्यक्ति वा समूह मध्येबाट एकलाई उत्कृष्ट छनौट गरी उक्त पुरस्कार प्रदान गरिने जानकारी दिएको हो। सोही अवसरमा पुरस्कारका लागि राजभण्डारी परिवारले उपलब्ध गराउने नगद राशि सम्बन्धी सहमति पत्रमा डिस्ट्रिक्ट गभर्नर तीर्थमान शाक्य र राजभण्डारी परिवारका तर्फबाट राजीव राजभण्डारीले हस्ताक्षर गर्नुभयो। सो अवसरमा स्वर्गीय गोपालराज भण्डारीकी धर्मपत्नी कमला राजभण्डारी तथा परिवारजन रोटेरियनहरूको उल्लेख्य उपस्थिति रहेको थियो। हस्ताक्षरपछि बोल्दै डिस्ट्रिक्ट गभर्नर शाक्यले राजभण्डारी परिवारको सहयोगमा स्थापित यो पुरस्कार हाल राष्ट्रिय स्तरमा वितरण गरिने र भविष्यमा सार्क क्षेत्र हुँदै अन्तर्राष्ट्रिय स्तरको बनाउने जानकारी दिनुभयो।
स्वर्गीय गोपाल राजभण्डारीका परिवारको सहयोगबाट स्थापना भएको यो पुरस्कार हाललाई राष्ट्रिय स्तरको भए पनि भविष्यमा यसलाई साउथ एसिया र त्यसभन्दा पनि बाहिरसम्म अन्तर्राष्ट्रिय स्तरको पुरस्कारको रूपमा विस्तार गर्ने लक्ष्य रहेको बेहोरा समेत यहाँहरू सबैमा सहर्ष जानकारी गराउँदछु।
सोही अवसरमा राजभण्डारी परिवारका तर्फबाट बोल्दै गोपाल कमला राजभण्डारीका नातिहरू आमोद राजभण्डारी र सुयास राजभण्डारीले आफ्ना हजुरबुवालाई समाजसेवा गर्न रोटरीले स्थान दिएकोमा धन्यवाद ज्ञापन गर्दै यस पुरस्कार स्थापनाले हजुरबुवाको समाजसेवा कार्यमा निरन्तरता दिँदै राजभण्डारी परिवार निरन्तर लागिरहने दृढता व्यक्त गर्नुभयो।
We'd like to thank Rotary for giving him a platform to follow his passion for social service.
He retired from active business in the 80s, but he never retired from being a Rotarian. Even till his last moments, he considered himself a Rotarian and would prefer to discuss Rotary matters above others.
We believe that he is still a Rotarian in spirit, and we feel that the Gopal and Kamala Rajbhandari Rotary Award for Vocational Excellence symbolizes our grandfather's and our family's continued involvement with the Rotary Club.
Our grandfather believed actions speak louder than words, and that is what he resonated throughout his life.
यो पुरस्कार पहिलो पटक सन् 2011 को अप्रिल 8 देखि 10 मा हुने तेस्रो डिस्ट्रिक्ट सम्मेलनका अवसरमा प्रदान गरिनेछ भने अर्को 2 वर्षपछिदेखि भने रोटरी इन्टरनेसनलको भोकेसनल सर्भिसका रूपमा मनाउने अक्टोबर महिनामा प्रदान गरिनेछ। पुरस्कार छनौटका लागि रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292का पूर्व, वर्तमान र नयाँ हुने गभर्नर राजभण्डारी परिवारका तर्फबाट एक, पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा, साहित्यकार कमलमणि दीक्षित र संस्कृतिविद सत्यमोहन जोशी रहेको 7 सदस्यीय कमिटी रहेको छ। स्वर्गीय राजभण्डारी सन् 1959मा रोटरी इन्टरनेसनलको विधिवत सदस्यता पाएको नेपालको पहिलो Rotary Club, Rotary Club of काठमाडौँका संस्थापक सदस्य हुनुहुन्थ्यो। सन् 2007को फेब्रुअरी 17मा स्वर्गारोहण हुनुभएका राजभण्डारी रोटरी इन्टरनेसनलले रोटरियनहरूलाई प्रदान गर्ने सबैभन्दा ठूलो सम्मान सर्भिस एबोभ सेल्फ अवार्ड पाउने पहिलो नेपाली पनि हुनुहुन्थ्यो। Gopal Kamala Rajbhandari Rotary Award for Vocational Excellence स्थापनाको औपचारिक घोषणा सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.